여러분 안녕하세요। आज हामी यस भिडियोमा च्याप्टर 11 को सिमिलर र अपोजिट वर्डहरूको लिस्ट हेर्दैछौँ। सबभन्दा सुरुमा सिमिलर वर्डहरूको लिस्ट। आन सोग नेबु भित्र, आन सोग नेबु भित्र, इल छागब खुन्मु छिग्मु काम, इल छागब खुन्मु छिग्मु काम, सुरेगी फेगिमुल फोहोर, सुरेगी फेगिमुल फोहोर, खुबुनादा फुल्लिहादा फुल्युहादा खुब्यरादा छुट्याउनु, खुबुनादा फुल्लिहादा फुल्युहादा खुब्यरादा छुट्याउनु, फरिदा थन्जिदा फाल्नु, फरिदा थन्जिदा फाल्नु। सुरेगीथोङ ह्युजीथोङ फेगिमुलथोङ फोहोर फाल्ने बाल्टी। यो ह्युजीथोङ भनेको चाहिँ फोहोर पेपरहरू, त्यो टोयलेट पेपरहरू फाल्ने भाँडो। यो दुईटा भनेको चाहिँ फोहोर फाल्ने भाँडो। फिरोथादा सिजाखादा खेसिहादा सुरुबाट सुरु गर्नु, आरम्भ गर्नु। फिरोथादा सिजाखादा खेसिहादा सुरुबाट सुरु गर्नु, आरम्भ गर्नु। छोसिमादा छुएहादा होसियार हुनु, सावधान हुनु। छोसिमादा छुएहादा होसियार हुनु, सावधान हुनु। थाम्ता नत्था राख्नु, कुनै पनि सामानलाई कुनै पनि भाँडा जस्तो चिजमा चाहिँ भित्रपट्टि राख्नु, भर्नु। थाम्ता नत्था राख्नु अथवा भर्नु। थुदा नत्था यो चाहिँ सर्लक्क माथिपट्टि राख्नु। थुदा नोत्था राख्नु। त्यसपछि अपोजिट वर्डहरू, विपरीत अर्थ दिने शब्दहरूको लिस्ट हेरौँ। छङ्नी आधा अजिरप्ता, छङ्नी आधा व्यवस्थापन गर्नु, अजिरप्ता अस्तव्यस्त हुनु। छङ्नी आधा व्यवस्थापन गर्नु, अजिरप्ता अस्तव्यस्त हुनु। थाम्ता राख्नु, फरिदा फाल्नु, फिरियो आधा आवश्यक हुनु, फुल फिरियो आधा अनावश्यक हुनु। फिरियो आधा आवश्यक हुनु, फुल फिरियो आधा अनावश्यक हुनु। थरप्ता फोहोर हुनु, कालकुम आधा सफा हुनु, चिटिक्क हुनु। थरप्ता फोहोर हुनु, कालकुम आधा सफा हुनु, चिटिक्क हुनु। हस्त, यति नै थियो च्याप्टर 11 को भिडियो हेरिदिनु भयो। 감사합니다।